हेलो साथीहरू, सेवा सेवाहरू नमस्कार। फेरि पनि तपाईहरुलाई स्वागत छ सुहाना युट्युब च्यानलमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला अनि यहाँ पनि हामी सबैजना सन्चै छौँ। आजको मेरो भ्लग चाहिँ के बनाउन आँटेको हो भने चाहिँ मैले चाहिँ खाना बनाउन आँटिरहेको छु, बेलुकाको खाना बनाउन आँटिरहेको छु। अनि सब्जीमा चाहिँ के बनाउन आँटिरहेको छु भनेर तपाईहरुले त एकछिनपछि देखि नै हाल्नुहुनेछ साथीहरू। अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू है त। अब म चाहिँ आगो फुक्नु रेडी साथीहरू।
हेलो हाई।
म चाहिँ यहाँनिर साथीहरू भाँडा झिक्नु आइरहेको छु हैन,
अघि चार्ज गरिदिरहेको होइन मैले।
च्यामाल साथीहरू।
बत्ती ल्याएको थिएँ अनि मेरो
मैले चाहिँ साथीहरू खाना पनि बसिसकेँ। अब म चाहिँ यो भाँडाको पानी फालेर चाहिँ यहाँनिर पानी ल्याउनु पर्ने हुन्छ साथीहरू। बहिनी चाहिँ कुँडो काट्नु जाँदैछ, अब बहिनीले कुँडो काट्छ। त्यो कोइलाहरू चाहिँ झिक्दै उता साइडमा लगाउनु पर्छ, नत्र भने धेरै खरानी हुन्छ नि त। कोइला चुलोको लागि हो साथीहरू, हामीले चाहिँ कोइला झिक्ने गर्छौँ। साथीहरू यहाँनिर अदुवा केलाउन आँटेको। लु साथीहरू, मेरो खाना पनि अब चाहिँ भर्स्यो। आजको हाम्रो सब्जीमा छ सुँगुरको मासु साथीहरू। यो चाहिँ अहिले साथीहरू पोल्नुको लागि हो, सेकुवा बनाउनुको लागि। मम्मीले एकदमै मन पराउनुहुन्छ सेकुवा, त्यही भएर यो चाहिँ सेकुवाको लागि हो।
यसमा
मासु काटी पनि सके साथीहरू। मैले चाहिँ सिलै साथीहरू सेकुवा पोल्ने पुरै सेतो छ होइन, झिलिमिली टल्किरहेको छ। तपाईँहरूको आँखाको ज्योति जान सक्छ फेरि, कृपया ध्यान दिएर चस्मा लगाएर हेर्नुहोस् होला साथीहरू।
ज्योतिमा यसलाई अन्तिम बाख्रो भयो अलिक चिम्टाले सुक्खा
अहिले म सो उयो गर्छु, एकछिन पक्नु न, अलिक सानो हुँदै जान्छ नि त, अनि त्यसपछि चाहिँ म यो गर्छु।
सानो हुँदा त चके पनि जान्छ अरू।
डढी जान्छ अहिले फेरि। यता खोइ, यता लिनु, आधा त पोलिसक्यो मेरो।
अनि उयोले गर्नुभएको हुन्छ नि त हस्बेन्डहरूले।
काटा उफ्रिन्छ। अब यहाँ फेरि सिल्नुपर्छ अर्को। यहाँ चाहिँ एक बान चाहिँ पाकिसक्यो साथीहरू, फेरि अर्को बान छ है पकाउनुलाई। फेरि यो अर्कोचोटि है साथीहरू, फेरि पोल्न आँटेको मैले चाहिँ। मम्मीको चाहिँ फेभरेट हो नि त सेकुवा, त्यही भएर सुँगुरको मासु हुँदा चाहिँ एक पाउ जति त यी यस्तै गरेर पो सकिन्छ हौ साथीहरू।
अरे मम्मी अरे
सबैको
अरे मम्मी के
यो सेकुवाको लागि बनाइसकेँ, यो कुखुराहरूलाई दिनुपर्छ। बहिनीले चाहिँ यहाँनिर काट्दैछ मजाले, हड्डी हो मम्मी।
के हो त्यो?
तेल साथीहरू लगाएँ मैले, यस्तो दामी कलर भयो नि साथीहरू। यहाँ हेर्नुहोस् त, छिपङ छिपङ।
गोरेलाई चाहिँ नदिएको बोसो हो।
मम्मी चाहिँ साथीहरू यहाँनिर होइन पोलिदिएको मासुसँग चाहिँ फुक्कै खाना खाँदै हुनुहुन्छ।
बोराको बोरा ल्याउँछ।
लेडन पनि आइसक्नु भएको छ है साथीहरू, गाउँजे भएर। म चाहिँ अनि यहाँनिर एकछिन हावा खानु निस्केको साथीहरू। धनियाँको साटो मैले चाहिँ प्याजहरू लगाइदिएँ। अब यो माथि फेरि अदुवा, लसुन, मसला साथीहरू।
अब म यसलाई एकछिन छोपिदिन्छु। टमाटरको लागि यहाँनिर छ आफ्नै घरको अर्ग्यानिकै साथीहरू, यो बारीबाट टिपेर लिएको हामीले चाहिँ। मसला पाक्नुको लागि यसरी चलाइदिनु पर्यो। अनि यहाँनिर पानी लगाइदिन्छु थोरै, ढाकिदिन्छु माथिबाट थालले यसरी। साथीहरू म चाहिँ साथीहरू सब्जी ओह्राल्दैछु है। सब्जी पनि पाकिसक्यो, एकदम दामी ग्रेभी भइरहेको छ सब्जी चाहिँ। यहाँ यस्तो भएर चाहिँ नि तपाईँहरूलाई म देखाउँछु हस्, पक्र्नुहोस् है। यतिको भयो सब्जी साथीहरू। मम्मीले पनि मन पराउनु हुँदैन सुप, त्यही भएर मैले सुप पनि लगाइदिइनँ। अब चाहिँ साथीहरू मैले चाहिँ सब्जी पनि बनाइसकेँ होइन। यो चाहिँ म कहाँ राखिआउँछु भने यहाँ माथि राख्छु, नत्र भने कुकुरले खाइदिन्छ नि त। बहिनी र म चाहिँ गोठतिर जान्छु साथीहरू। बहिनी चाहिँ गइ पनि सकिरहेछ, त्यही भएर म जान्छु। महाराजा साहेब यहाँभित्र हुनुहुन्छ यहाँ है, गाउँ चाहिँ यसलाई त म झरी पनि गयो आफै। त्यो अब बाख्राहरूलाई घाँस हालिदिन्छु साथीहरू। अघि भर्खरै लिएर आएको यो घाँस लगाइदिन्छु है त। घाँस लिएर यो अहिले पिठे पो भेट्टाउँछ अनि फेरि। हामीले चाहिँ साथीहरू घाँस पनि लगाइसक्यौँ होइन। अब चाहिँ हाम्रो काम भनेको चाहिँ खानु, सानासिनी गर्नु, किचन सफा गर्नु, अनि त्यसपछि ए ढले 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 गर्नु बाँकी छ साथीहरू। अझ तिमीहरूले के खायौ के? तिमीहरू पुरै गनेर छौ कि? मैले खानापिना बनाएँ भने चाहिँ बहिनीले पस्किने गर्छन् साथीहरू, अनि सानोले चाहिँ कसिङ्गर हाल्ने काम गर्छन्। हाम्रो चाहिँ सबैको एउटा रुटिन छ क्या साथीहरू काम गर्ने, त्यही भएर अलिक छिटो पनि हुन्छ, राम्रो पनि हुन्छ नि त, त्यही भएर हो। यो चाहिँ हो साथीहरू मम्मीको भाग, यो चाहिँ हो सानोको, उसको लागि ठुलो मासु, किन
तलबाट पनि धेरै मुस्किल हुन्छ गोरेलाई।
ए हमारा। मेरो खाना पनि अगाडि आइसक्यो साथीहरू। दुईटा खुर्सानी अनि त्यसपछि मासु अनि भात।
एकछिन गोरे।
यता बहिनीले चाहिँ खानु पनि थालिसके साथीहरू। आमै म पनि खानुपर्ने हुन्छ साथीहरू होइन। मैले खाएँ ल, छिप्प बुझ्छु खाँदैछन्। आजको मेरो भ्लग चाहिँ यहीँ नै एन्ड गर्न चाहन्छु। हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू, अनि हेरिदिनु भएकोमा पनि हृदयदेखि नै धन्यवाद साथीहरू। अनि गुड नाइट साथीहरू।